ओ गमे भन्नु क्या, मैले गमे भन्नु बरु।
आजको केटाहरू जापानमा टोकियोको जापानमा भेट भएको छ। यहाँ साथीहरू हेर्नुहोस् गाइस, टोकियो हिँडेको 15 मिनट भयो यो ट्रेन स्टेसनमा रोकिएको।
हामी
यो बाटो चाहिँ आज पर्छ तिम्रो याद आउँछ किन यस्तो हुन्छ मलाई मध्यरात हिँडेको के सम्धिले भ्लग बनाउँदै हुनुहुन्छ उहाँनिर।
धेरै भयो मेरो
हेलो गाइज, गुड मर्निङ, नमस्कार, के छ, आरामै हुनुहुन्छ? आज चाहिँ जापानमा चाहिँ ताइफु साइफु के के आउँछ भन्दैछन्। म र पाण्डे पनि कामबाट निक्ले आहा।
जापानमा चाहिँ होइन, ए मा यो त रातो नै रहेछ।
अब यहाँनिर ताइफु साइफुको कुरा छोडिदिउँ। आज चाहिँ साह्रै मौसमले च्यालेन्ज गर्यो, के गर्छ सर, के गर भन्दै थिइस् तैँले अघि?
खुकुरामा हान्ने दिन परिरहेको छ। हामी चाहिँ खुकुरामा हान्न गइरहेको है। अब
खुकुरी राम त अब यहाँ पाइन्छ
पाइन्छ त्यो नेपाली पसलमा।
हो।
अब हामी हलाल गएर होइन चट्ट होइन गाइस, खुकुरामा हान्न लागिरहेको है।
स्पोन्सर है
स्पोन्सर हाम्रो भ्लगर हो, सुमन भ्लगर।
सुमन भ्लगर होइन, हाम्रो पाण्डे भएपछि जिन्दाबाद हो क्या। पाण्डेसँगको सङ्गत मेरो किन हो त भन्दाखेरि मेरो मित्रता हो क्या एकदम पहिलेदेखिकै। अब हलाल गइ नराखौँ हामी, लसनकै यस्तै यस्तै लसनमै गएर एउटा हामीले चाहिँ ब्ल्याक लियो भने पुग्छ क्या है।
ब्ल्याक
सम्धि पनि आउँछ एकछिनमा ब्ल्याक हान्नलाई चटसँग है त। फाइनल्ली आए, ढोका खोलिँदैन त हौ कम्पनीको। ए कुन उठाउने त हौ, कुन उठाउने, कुन उठाउने, कुन उठाउने, कुन उठाउने, कुन उठाउने, कुन उठाउने, कुन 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 मलाई त थाहा छैन,
यो त अर्को खाले ब्ल्याक छ। यही ब्ल्याक होइन, तेरो फेभरेटै होइन?
मलाई थाहा छैन। ओ
हाम्रो सुमन भ्लगको फेभरेट है। मैले आज फर्स्ट टाइम चाख्न लागिरहेको छु यो चाहिँ।
साली पर्ख हो होइन, हामी त्यस्तो खाँदिनौँ। उसले त यसो यत्तिकै गरे हो क्या, उठाए जस्तो गरे हो। हामीले खाने भनेको यतातिर छ क्या नमी मनोहरू, यतातिर छ, यस्तै यस्तै खान्छ। ए साँच्चीकै बोकेर हिँडेको त यो मान्छे त साँच्चीकै डन बनायो क्या। योसँग चाहिँ के हाल्ने? ए सोडा नहाले, कोक हाले, कोकसँग हुन्छ त्यो सोडाले फाप्दा गर्दैन। अनि आज चाहिँ हामी यो मासु मांसहरू छ, अब यो मासु मांसहरू खाँदैनौँ गाइज। अनि पाण्डे सान के के किन्न आँटेको हो? धेरै पैसा खर्च नगर है, त्यट रातभरि काम गरेको पैसा यसरी खर्च गर्नु न। अनि जाउचौ साउचौ कहाँ खा त? चाउ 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 स्पोन्सर भए जस्तो खोज्नै पर्यो छिटो है। मामे यहाँ रहेछ त, चाउचौ छैन त है, यसले खोज्दैछ क्या।
म
चाउचाउै छैन त हौ,
होइन हौ, त्यो
तैँले हेरिसकिस्? खै छँदै छैन, पानी परेको छैन, आइज न।
साइको क्या
यसले रक्सी अब के के किन किन्न चाहिँ म देखाउन्न। अब सितन पाइएन क्या गाइस, सितन पाइएन। अब म सितन लिएर आउँछु, पकाउँछु, अनि चट्ट गिलास भर्ने हो च्याट।
गिलास छ र तेरो रुममा?
गिलास पनि छैन है, गरिबको घरमा हुन्छ गिलास, हुँदैन। अब चाइनैमा भन्नहरू के छ भन्न त बता न, बोल्न रे बोल भुसुडी।
के के खान्छ
अरू के के खुवाउँछस् भन्ने कुरा हो क्या। खान त म जे भेट्यो नि खान्छु,
पाएँ हो, अलकत पाएँ नि हान्ने हो, हान्न त
खान्न त
झापाली हो नि त, अलकत पनि छोडिँदैन म, हान्ने भन्ने खाले हो।
छोडिँदैन। धादिङै पनि त्यही हो हुन त, तर
धादिङै होइन, त्यस्तो होइन, हामी त्यस्तो हुँदैन। म चाहिँ छैन है, अरू होला है,
उरुको कुरा नगर्नु।
अरू होला, मलाई थाहा छैन। हाम्रो केटाहरू चाहिँ यस्तै छ है। अरू कता नि यसो पायो भने ल नि त हानिदिउँ भन्ने खाले हो।
हान्छौँ हान्छौँ, हामी छोड्दैनौँ, हामीले त पाएसम्म त हामी त
बरु रुममा गएर बरु टप्ले थाहा छेरौँला भन्ने टाउकोमा छ मेरोहरू। अलिक विचार पुऱ्याउने है, गाह्रो छ।
धेरै बोल्ने बानी क्या हाम्रो यो धादिङेको पनि, झापालीलाई नै टप्ने हो।
यति बेला चाहिँ जापानमा पानीको मौसम छ, यति बेला पानी परेको छ, असारे मौसम, असारे झरी। यो बाटो बजेकोले केही सुनिन्न गाइस। गाइस टोकियो हिँडेको 15 मिनट भयो यो ट्रेन स्टेसनमा रोकिएको, यो बाटो छेकेर भन त।
हामी बाटो छेक्यो होइन। यहाँ चाहिँ जापानमा चाहिँ के समस्या हुन्छ बढी भने होइन, पानी परेको बेलामा चाहिँ यो ट्रेनहरू एकदम जाम हुने समस्या हुन्छ क्या। अब हामी यहाँ 15 मिनट भइसक्यो, अहिलेसम्म यो बाटो खुल्ली आएन। देखाइदियो त यो बाटो।
ए यो यस्तो क्या, यो ट्रेन उताबाट आइरहेको सिग्नलमा देखिन्छ है, यो यता जाने सिग्नल हो क्या, यो योकोहामातिर जाने सिग्नल हो। ट्रेन आइरह भने तर ट्रेनै आइरहेन, बरु वहाँनिर चाहिँ केही केही लाइनको ट्रेन उहाँबाट गटटट कुदिरह।
तर यो आएन, त्यो टोकियो लाइन हो, यो योकोहामा लाइन हो।
योकोहामा लाइनको ट्रेन हो त्यो चाहिँ।
यो केक्यु लाइन चाहिँ लास्टै झुर हो क्या,
स्पिड फेरि यसैले कुदाउँछ क्या, यो प्राइभेट हो नि त।
यो लास्टै झुर लाइन हो होइन। हामी 15 मिनट रोक्यो क्या हामीलाई,
तर हामीले यो बटन, यो चाहिँ इमर्जेन्सी बटन हो, यो थिच्यो भने यहाँनिर चाहिँ कस्तो हुन्छ भने ट्रेनहरू रोकिन्छ, यो खुल्छ खुल्न त होइन, तर फेरि आफूलाई पैसा तिर्न पर्ने हुन्छ क्या।
तर अब हल्का आगो नै हुन्छ,
यसको यो थिचे बापत चाहिँ तपाईँको 5 लाख खाएको नि हुन्छ, पैसा पनि तिर्न पर्ने हुन्छ, के आधार के कारण होइन।
पैसा तिर्नु भन्दा नि खाएको निर्नु हुन्छ।
तर यहाँको त्यो ट्रेन कहाँ छ भने टोकियोतिरै होला, तर यहाँ बजिरहेको ऊ त्यहाँ आएर उभिया रहेछ, ऊ पागल हेर त,
त्यो ऊ त्यहाँ हो, त्यो चाहिँ जाम भएको क्या मुनतिर।
ट्रेन त्यहाँ आएर बसेको रहेछ, ऊ अलिकति देख्नु भएको होइन।
त्यो कुमारै थियो अरे, आशिष कुमारले टोकियोबाट
थे साथी हामी यहाँ बस्नुभन्दा नि साथी हामी सिङ्को स्टेसन जाने यार, यो पाराले हुँदैन, पुरै जान्छ तलतिर। हिँड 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 हिँड, यहाँ बसिँदैन हामी, सानारा यहाँ बसिँदैन, यहाँ जाम्बो जिखान नाइ जेन जेन।
सिमको भने सिममा जाने हो क्या, सिममाथि सिममा ए सिममा जान्छ, सिममाथि ओए सिममाथि जान्छ
सिमाचीमा पनि जाम छ क्या पागल, सिङ्को यासु चलिरह।
होइन भने सिममाथिबाट
लु हिँड छिटो हिँड, लु जहाँ भए पनि छिटो हिँड।
ओए
यस लु हिँड्न त नि, कहाँबाट जाने हो
सिममाथि यता भने छोड्दैन यो।
त? अनि धेरै जान्ने भएर यहाँ ट्रेन आउँ यस्तो हुन्छ क्या। जिखान टाइम भन्छ नि, टाइमको भ्यालु भन्छ, यही हो के। तरिकाले 20-25 मिनट भइसक्यो फोन आइसक्यो, तनाव बनाउँछ क्या यो ट्रेनले पनि, के भन्ने। सिनमाथि जान पनि 15 मिनट लाउँछ फेरि, त्योभन्दा बरु सिङ्को उसमा गयो अब हामी।
त्यो फेरि त्यहाँ आएर 20 मिनट लाग्छ अनि 15 मिनट छोडेदेखि 20 मिनट
त्यो गएपछि त ट्रेन आइहाल्छ यार, जेआरमा त आयो आयो जानेको तैँले खुबै जानेको,
हेर्न आउँछ, त्यहाँ आउँछ। तर एकछिन बसेर खुल्थ्यो होला मुजी।
आयो भने त कुदिहाल्ने हो, यहाँबाट पनि देखिन्छ।
आउँदैन
तर लोकल होइन नि त्यो त, लोकल पनि होइन रहेछ, बत्ती लोकल त लोकलै रहेछ यार, खुल्ने बित्तिकै जान पाइन्थ्यो।
हो र, तर हामीले भ्याउँदैन नि खुल्ने बित्तिकै त भ्याउँदैन, जति खोजे पनि भ्याउँदैन क्या।
त्यहाँ लोकल भ्याइन्छ, ढोका लगाइहाल्दैन नि त।
त्यो अन्डरग्राउन्ड गएर माथि उक्लिनुपर्छ, लाग्छ बाटो खुल्छ।
ऊ आयो लोकल हो,
बरु भ्याउँदैन क्या, यो बाटो चाहिँ खुल्छ तर भ्याउँदैन क्या।
कुन त ढोका खुल्लो भन्दा भ्याइन्छ है, तर ढोका खुलेकै छैन,
यही खुलिँदैन, यही खुलिँदैन, हेर त यही खुलिँदैन, यही खुल्दैन क्या। जाउँ क्या जाउँ अहिले भने यही खुल्दैन भने ऊ यो त यता फर्किसक्यो। अनि यिनीहरू फर्किसक्नेहरू बिल्लाले दुईवटा लिइसक्यो।
फेरि फर्क्यो।
आफ्टर लङ टाइम हो,
त्यसरी खस्ल्याएको खोल्दै त भइगएको थियो त नि।
खोल्दैन क्या नारीमानहरू। अब त्यो यहाँबाट तिनवटा ट्रेन पास हुनुपर्छ तलतिरबाट
ऊ हेर त भ्याइँदैन, ढोका बन्द गरेर गइसक्यो।
अनि तिनवटा ट्रेन चाहिँ पास हुनुपर्छ।
ल सायना र साथी।
अब तलतिरको मात्रै, माथितिरकै जाम भइरहेको क्या।
यो फेरि अलिकति ट्रेनको बारेमा विज्ञ छ क्या,
म युज गरिरहने मान्छे हो नि त, मलाई थाहा हुन्छ नि त, युज गरिरहने मान्छे मलाई थाहा हुन्छ होइन।
त्यही त यो।
सबभन्दा जापानको खतरा ट्रेन भनेको यो केक्यु लाइन, यो चाहिँ पर्सनल लाइन, यिनीहरू चाहिँ प्राइभेट मान्छेको रहेछ होइन। यिनीहरूको सेवा सुविधा पनि राम्रो हुँदैन, तर यस्तो यामाते लाइन जस्तो हुँदैन क्या यिनीहरू चाहिँ।
खुलेन क्या मान्छे,
तपाईँको यो यामाते यिनीहरूको लाइन युज गऱ्यो भने चाहिँ काममा भनेको बेलामा कहिले पुग्दैन क्या, त्यस्तो हुन्छ क्या समस्या धेरै त्यस्तो।
तर फ्याट्टै खुलो भन्छ स्पिड कुद्छ होइन, तर खुल्न आँटेन। ल फेरि भेटौँ ल अर्को भ्लगमा। साथीहरू ताइफुले गर्दा ट्रेन रोकेको थियो, बल्ल बल्ल आयो कि हाम्रो ट्रेन। ओए लु गयो मुजी,
यो त यहाँको हाम्रो रोक्ने हो,
यो पनि गयो कि, यसले पनि रोकेन, यसले पनि रोकेन, यो पनि गयो गाइज।
यहाँको हाम्रो रोक्ने हो, नन स्टप हो। यो त लास्टै एक्सप्रेस पर्छ
समय नभएको बेलामा आज ट्रेनले अलिकति दुःख दिइरहेछ हामीलाई।
ठिक छ।
केटाहरूलाई पनि झुलाइराखौँ है।
उता नै झुलाइरहेको छौँ, यता पनि झुलिरहेको छौँ। इमर्जेन्सी अलर्ट बजिरहेको छ। हामी चाहिँ भाग्या हो खासमा टोकियो होइन, जापानबाट हामी यहाँ योकोहामाबाट टोकियो भाग्या हो आज ताइफुको कारणले गर्दाखेरि डराएर हो, ताइफुको अलर्ट बज्यो, त्यही भएर ट्रेनहरू पनि अलिकति थोरै नाङ्का सोकु भइरहेछ, ओकुरे च्यात्ता भइरहेको छ।
टाइफुको एलर्ट बज्या बजे छ होइन।
उता पनि ट्रेन उहाँ देख्नुहुन्छ, तपाईँलाई म ट्रेन देखाइदिन्छु होइन। टोकियो जाने ट्रेन पनि उहाँ रोकिरहेको छ, हेर्नु है, उहाँनिर एकदम
ए यता माथितिर सिनागावातिर जान्छ, टोकियो जाने।
त्यहाँ त्यही त श्रीनगर टोकियो जाने ट्रेन त्यहीँ रोकिरहेको आउँदैछ, तर बिस्तारै आयो, हिँड आयो कि, तर त्यो ट्रेन रोकिएकै हो क्या, टायर पङ्चर।
त्यसो टायर पङ्चर भएको होला क्या सायद।
सम्धिलाई र रतनलाई हावा हाल्न त राखेको थिएँ मैले, तर हावा केटाहरूले हालेनन् कि हावा पङ्चर भएको ट्रेन आयो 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 आयो। टोकियो हिँड यो हुन चाहिँ यो पनि रोक्दैन क्या ल,
रोक्छ, रोक्छ, रोक्छ।
रोकेन क्या, रोकेन, देखिन सु गइसक्यो ट्रेनै नरोक्ने क्या आज यस्तो स्टेसनमा पनि।
ओइ लोकल ट्रेन रोकेन त्यो सिनागावा देखाएको थियो।
त्यही त भनेको लोकल ट्रेन रोकिरहेन क्या आज।
यो अर्को आयो, हाम्रो आयो, हाम्रो आयो।
नान्दे हाम्रो फेरि आयो, यो पनि रोक्दैन होला, यहाँ बजेकै छैन। ऊ
यो हाम्रो टोमारीमा यो रोक्छ, यो चाहिँ रोक्छ ल भने यो रोक्छ ल।
योको आमामा तोमारीमास भने ल ल ल आस्ते गुरुजी, आस्ते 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 हामी जाने हो हामी। यसले रोको, यसले रोको, यसले रोको, यो कत्ता यो कत्ता, सुगै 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 ट्रेनले रोको।
सुगै नै
आर्य त नै ल चढ्न दिउँ न, सबैलाई लाइनमा हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई ट्रेनमा पहिले चढ्न दिउँ।
यिनीहरूलाई चलाउनुहोस् न, तिनीहरू लाइनमा छोडेर क्या तिनीहरू चलाउनु।
राम्रै राम्रै पनि हुँदो रहेछ, रुल्स एन्ड रेगुलेसन रुलमा
Rules and regulation from Japan.
आरिगातो। म ट्रेनमा भिडियो गर्दैन, बाई बाई। साथीभाइहरू आज चाहिँ हामी टोकियो हिँडेको यहाँ योकोहामामा चाहिँ अलिकति आबुनाइ भएर अब, तर यहाँको आज सबै ट्रेनहरू जाम रहेछ है। हामी यहाँ ट्रेनमा कुर्दा कुर्दा गरेको आज एउटा स्टेसनबाट बल्ल यहाँ आइपुग्यो। यहाँबाट अब फेरि ट्रेन अब 9 बजेर 4 मिनटको त छ, अब के छ, अब यसले जाम हुन्छ हुन्न होइन, तर अलिकति समस्या भयो, केही छैन।
यस्तो हो, नेपालमा अब नेताले उठिने, जापानमा ताइफु र सुनामीले टेन्सन दिने क्या।
त्यही भएर टेन्सन दिने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, स्यालेरी पनि यहाँ छैन, आएको स्यालेरी पनि कहाँ पुग्छ थाहा हुन्न।
यस्तो भ्लग पनि भाइरल हुँदैन है।
अनि भ्लग पनि भाइरल हुँदैन, भाइरल भए पनि हो भन्नु, मलाई त कसैले माया गर्दैन नि क्या हो है।
ए एकचोटि यतातिर हेरेर यो घन्टेमा ट्याङ्ग हान्नु पऱ्यो क्या, भएन। छ्या, के साह्रो मिस्त्री भएर भने है, लगाइ हानिदिनु पऱ्यो, हानिदिउँ हानिदिउँ।
त्यही त बेल आइकन है। सबले है सबले
बरु हामीलाई भिडियोमा भ्युज त आएन, यता घन्टी ट्याङ्ग बज्नु पऱ्यो।
पर पर
त्यसपछि हामी भिडियो भ्युज जाने, हामी त लिएरै हाल्छौँ नि त कन्टेन्ट त।
तर यो ट्रेन जाने रहेछ नि।
जाउँ न सिनागावा जाने
नै नै तर हामीलाई यसलाई नै सिनाको टेन्सन हुन्छ। अब के डाइरेक्ट मोटी मोटो या टमाटरमा लोकल रहेछ अर्को पनि,
लोकलै हो। त्यसमै गएर सिनागावा गएकै चाँडो हुन्छ।
त्यो त चेन्ज गर्नु पर्दैन नि त, त्यही भएर। कति मिनट गयो
कहाँ यो त ठ्याक्कै सिनागावा रोक्छ नि त यो त फेरि।
हो कि पहिले रोक्छ सिन खावासाकीमा।
यो बिचमा कहीँ पनि कहाँ रोक्छ? एउटा त्यही सिना
कति मिनट गयो हेर त,
मोबाइलले आइफोनै झिक्नुपर्छ फेरि।
हेर्न हेर,
9:01 भयो, 3 मिनट बाँकी छ।
अब 3 मिनटमा आइहाल्छ। यो ट्रेन गयो बल्ल बल्ल।
ए आइस नारिता एक्सप्रेस हो यो। यो त 9:28 देखा। अहिले कहाँको चिसो हेरेको
जिस्यो पर्दैन क्या, अब आउने ट्रेन त्यही हो क्या, उत्सनोमिया कि के भन्ने, उत्सनोमिया।
स्नोमुनिया हो त्यो भने चाहिँ हो होला।
यो जान्छ क्या ट्याक्कै। बाढी आएको रहेछ गाइस, बाढी। मेरो कन्टेन्टहरू भएका भएको हुन्थ्यो, ठ्याक्कै गयो कि। यही समय देखेर हामी भाग्या हो, यस्तै मौसम छ ताइफु आउने।
ओ गमे भन्नु क्या, मैले गमे भन्नु।
आजको केटाहरू जापानमा टोकियोको जापानमा भेट भएको छ यहाँ साथीहरू हेर्नुहोस्। छैन त्यस्तो बोल्दैनन् हाम्रो साथीहरू, ज्ञानी छन्।
केटा क्यामेरा देखेपछि तिम्रो छाडाबाट डराउँछ, क्यामेरा नफर्काउँदा जे पाइ त्यो बोल्छ होइन।
डराउनु हुन्न साथीहरू, डराउनु हुन्न गाइस। अहिले यहाँको
के हो, हामी टिकटकर त हो नि, हामी के हो गाइस।
त्यहाँ हेर्दा के 4 लाख 4 लाख भएर हो। Guys, welcome back. One second,
My new vlog, welcome back.
welcome back.
केटाहरू आज टोकियो गाइज, टोकियो ग्याङस्टरहरूसँग भेट भएको थियो।
अहिले बेलुका बिस्तारले पोल्यो भन्ने क्लिपमा जान्छ सबै भिडियो है। मुजी
बिस्ताराले पोल्यो मलाई, बिस्ताराले पोल्यो है गाइज।
कहाँ बोल्यो?
चाकामा पोल्छ नि, कहाँ पोल्छ र। ल गाइज, आरिगातो गोजाइमासु, माता आस्ता दोमो। हेलो गाइज, के छ? आज चाहिँ म यो जापानको सिन्जुकु, यानि कि नेपालीहरू धेरै बस्ने अनि त्यस पछाडि तपाईँको अलिकति व्यस्त ठाउँ भन्छ यसलाई चाहिँ। यो चाहिँ सिन्जुकु हो। अलिकति यहाँको ठाउँहरू चाहिँ धेरै व्यस्तता हुने होइन। त्यस पछाडि यहाँ चाहिँ हेर्नु न, यी मान्छेहरू अत्याधिकै यहाँ चाहिँ, त्यही भएर यसलाई चाहिँ सिन्जुकु भन्छ। यो भाग अलिकति महँगो पनि छ यो एरिया, अनि यो एरिया अलिकति डेन्जर, अलिकति महँगो खालको पनि हो होइन। अलिकति डर पनि, डर त खासै केहीको हुन्न, तर पनि अलिकति भनौँ न, मैले भन्नुपर्दाखेरि खासमा चाहिँ सोझा साझा मान्छेहरू अलिकति होइन छिटै बिग्रिने ठाउँ। अब हुन त सबै मान्छे बिग्रिँदैनन्, तर पनि यहाँ चाहिँ अलिकति भनौँ न यो केटाहरू केटीहरू भर्खरका यङ स्तरका मान्छेहरू चाहिँ अलिकति नराम्रो कुराहरूमा लाग्ने, पैसा धेरै उडाउने, रेस्टुरेन्ट धेरै छिर्ने, यो चाहिँ त्यस्तो भिडभाड हुने ठाउँ, त्यो तरिकाको भिडभाड के। अनि त्यस पछाडि हेर्नु यहाँ बिरालो छ क्या होइन, बिरालो बोलिरहेको हुन्छ क्या यहाँ त, बिरालोको माइक दामी छ होइन। अनि त्यस पछाडि मान्छेहरू चाहिँ यही भिडियो त्यो उहाँ बिरालो घुमेको त्योहरू हेर्छन् क्या, यहाँ एकछिन बसेर इन्जोय गर्छन् सबै मान्छेहरू चाहिँ। अनि तपाईँको यो यस्तै छ साथीहरू, कहिलेकाहीँ फ्री भएको बेलामा यसो निक्लिन्छौँ हामी पनि। हामी पनि खासै यो एरियामा त्यति हिँड्नौँ। म चाहिँ फेरि योकोहामा बस्छु, म प्रायः कहिलेकाहीँ टोकियोतिर आएको हुन्छु। हाम्रो सम्दि पनि यहाँ आउनु भएको रहेछ, सम्दिसँग पनि भेट भएको छ हाम्रो। सम्दि, यो एरियामा आएपछि तपाईँलाई कस्तो लाग्छ?
चिल टाइपको के
चिल है, फिल त आउँछ।
यो ठाउँमा आएपछि दुनियाँ के रहेछ भन्ने यहाँबाट बुझिन्छ के, मान्छे कति बिजी छ के छ, यो हतार दौडिँदा ट्रेन समात्दा होइन, मान्छेको त्यो प्रेसरमा हिँड्छ, कोही बोलाउँदा सुन्दैन यस्तो भिडभाडमा, त्यो चाहिँ मलाई ज्ञान आउँछ क्या। अब मान्छेहरूले भन्छ कि ए यो त विदेश गयो, ठुलो भयो, म्यासेज रिप्लाई दिन्न, हाम्रो उस गर्दैन होइन, त्यो टाइपले सोध्छ कि मान्छेले, मान्छे के गरेछ होइन, कसो गरेछ, कसरी चलेछ, त्यो सोध्दैन कि कसैले पनि होइन।
भन्न हो, टाइम म्यानेज कसरी गरिन्छ?
टाइम म्यानेज कसरी गरेछ होइन, अनि अब नाइट काम गर्ने झन् कसरी म्यानेज गर्छ टाइम, गएको जाऊ 3-4 घन्टा सुत होइन, आफ्नो फ्यामिलीलाई टाइम कसरी दिन्छ, साथीलाई टाइम कसरी दिन्छ, गर्लफ्रेन्डलाई टाइम कसरी दिन्छ भन्ने हुन्छ। हामी नभएकोलाई त मतलब भएन, मोबाइल ठडाउने हिँड्ने हामी त।
हामी नभएकोलाई ठिक छ, हामी मोबाइल ठडाउनु हिँड्ने। अनि मलाई चाहिँ यो ठाउँको सम्झि, यो ठाउँ इकेबुकुरो हे भने जस्तै एउटा कुन तरिकाले चिन्छु भने नि, यङ जेनेरेसन, यो सिन्जुकु हो, यङ जेनेरेसन छन् नि, हो त्यो मान्छेहरूले चाहिँ अलिकति, सबैले त गर्दैन, सबैलाई भन्न खोजे होइन, प्रायः मान्छेहरू चाहिँ भनौँ न पैसाहरू धेरै खर्च गर्ने के।
यो त सिन्जुकै फेरि
जस्तै अब यो यहाँ चाहिँ बाल छैन नि त, रेस्टुरेन्ट छिर्दिने केटीहरूसँग क्लब गइदिने होइन, त्यस पछाडि अब क्लब गइसकेपछि पैसा खर्च हुन्छ, नाच्छन् रमाउँछन्, त्यो तरिकाको ठाउँ हो क्या यो चाहिँ।
यस्तो हो क्या। म चाहिँ एउटा कुरा लिन्छु, अब सबैको नेचर सबैको दिमाग एउटै पनि हुन्न होइन, तर म भन्छु कि छिटो बन तर केही बन होइन, छिटो गर तर केही गर क्या।
हुन्न।
मान्छेहरूले समय सँगसँगै हल्का भएर होइन हैसियत सोध्छ क्या, तर आफू अरूको लागि बन्दिने होइन, तर आफ्नो लागि भयो भने केही गर्नुपर्छ भन्ने सोच्छु कि म चाहिँ।
भन्दिनँ होइन, हो त, वास्तविक कुरो हो। तर तपाईँले भन्नु
फेरि यो मैले भनेको अर्थले अरूको लागि केही बनेर देखाउने त्यो होइन क्या, बिलिभ your self के, आफ्नो लागि गर्ने के जे गर्ने नि।
आफ्नो जे
मैले त्यसो जसलाई पनि होइन, तँलाई पनि भन्छु, जसलाई पनि भन्छु नि होइन, don't trust क्या, कसैको विश्वास गर्ने होइन, Believe more than your self के, आफूभन्दा बढी कसैको नगर्ने के।
हो त। तपाईँ पनि इङ्ग्लिसमा त लास्टै ट्यालेन्ट हुँदो रहेछ नि, कुन कलेज
आजकल त म त ए बा भन्न अस्ट्रेलिया अमेरिकातिरको चाहिँ गर्लफ्रेन्ड केटीहरू चाहिँ लभ परे होइन, त्यति हो।
त्यसमाथि?
झन् पऱ्यो भने त म त इङ्ग्लिसको त बाबा।
पहिले पहिले अब भ्लगहरूमा म अलिकति जापानिज भाषा बोल्थेँ नि, अब त सम्दि पनि N3 pass हुनुभएको छ, उहाँले पनि बोल्नुहुन्छ, अबको भ्लगमा देख्न सक्नुहुन्छ है तपाईँहरूले। जब जब साँझ पर्छ तिम्रो याद आउँछ, किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि खोइ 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 के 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 भइरहन्छ है मलाई। यो के हो नि फेरि यस्तो राम्रो सम्दि, अनि यहाँ कसको पर्खाइमा हुनुहुन्छ हजुर?
म तेरो पर्खाइमा थिएँ, आइहालिस्।
उहाँले पनि मलाई पर्खिरहनु भएको रहेछ।
सुमन ढोका कसको पर्खाइमा बसेको भन्दै थियो,
अनि त्यही भएर सम्धि पनि मेरो पर्खाइ।
तेरो पर्खाइमा बसेको आइहालिस् भनेको।
साथीभाइहरू, यस्तै छ जापान आउनु होला है। अक्टोबर इन्टेक पनि, अप्रिल इन्टेकलाई पनि अप्लाई गर्नु होला, 12 पास गर्नु भएहरूले है। सम्धिमा घर परिवारसँग बोल्दै हुनुहुन्छ। यो बिच बाटोमा चाहिँ मान्छेले यहाँ यो के रेट्दै रेट्दै हिँडेको के, सम्धिले भ्लग बनाउँदै हुनुहुन्छ उहाँले।
धेरै भयो मेरो है।
Where you come from? Where you come from?
I am from Nepal.
Nepal.
ओ सम्धिले ओ नाइस टु मिट you. Arigatou gozaimasu.
Make a good country.
Oh.
Make Nepal number one.
Side.
Country, Nepal.
One of the most beautiful country.
Beautiful country, yes. Make it better. Make best country.
Everest.
It has Everest, yes. Number one mountain.
Number one mountain.
Thank you.
Welcome, thank you so much.
Come number one, thank you.